नमस्कार साथीहरू, आज मैले सेल पकाउनको लागि प्रिपरेसन गर्दैछु। ल यहाँ सुगर राखेको छु अनि घिउ पनि राखेको छु। यहाँ स्टार। ल हेर्नुहोस् त, रेडी भयो सेलको लागि। वाउ, आहा, हेर्नुहोस् त यस्तो दामी भयो। अब यो सेलको लागि म एकछिनमा हजुरहरूलाई सेल पनि पोलेर देखाउँछु है त। ओ my God, भर्खर सेलरोटी पोल्नको लागि पिठो प्रिपेयर गर्दा गर्दै बिरामी भएर इमर्जेन्सीमा एएनईमा आउँदैछु रातिको 10 बजे। गाइस, के गर्नु, गाह्रो छ मलाई।
Thank God, एएनईदेखि डाक्टरले चेकअप गरेर एन्टिबायोटिक प्रिस्क्राइब गर्नुभएको छ। रातिको 2 बजे घरतर्फ लाग्दैछु।
ओहो, घरमा आइपुगेँ। अब यो डाक्टरले औषधि के हो यो, एमोक्सिलिन 500 mg को एन्टिबायोटिक प्रिस्क्राइब गरिदिनु भएको छ युटिआईको लागि। र यो मोबिकल लट्स अफ धेरै पानी पिउने भन्नुभएको छ। अब यो औषधि खाएर रेस्ट गर्छु। रात पनि धेरै ढिलो भइसक्यो। I hope छिट्टै बेटर हुन्छु होला। आज हेर्नुहोस् है, मैले आज बिहानै उठेर सेल पकाउन गइरहेको छु। दामी भएछ, हेर्नु त। वाउ, लुक्स यमी, ग्रेट। नखाने खाउ खाउ जस्तो लाग्यो है। भर्खरै मैले त अन गरेँ यसलाई। वाउ, हेर्नु त, लुक लाइक नेपालको डोनट जस्तो छ। वाउ, यमी यमी फ्रेस। ल है, कसलाई मनपर्छ साथीहरू खान आउनु होला। वाउ, हेर्नुहोस् त, आहा, लिली साबुन वनमा फुल्यो फुलै फुल बास्ना चल्यो हर भन्ने यस्तै होला है। वाउ वाउ, हेर्नु त साथीहरू, कसलाई मनपर्छ सेलरोटी, ल है आउनुहोस्। मेरो आजको दामी सेलरोटी यम्मी यम्मी, कस्तो मिठो, नखाउ पनि खाउँ खाउँ गर्ने। वाउ, ल बनाउँदैछु स्टिल है। फाइनली मेरो सेलरोटी मैले कुक गरिसकेँ। अब गेस्टको लागि सर्भ गरेर जाँदै। ल आज हाम्रो घरमा चाहिँ यहाँ नन्द र फुपूहरू आउनु भएको छ। अब चाहिँ हामी यहाँ हाम्रो खाने टाइम भयो। यम्मी यम्मी। यता फुपू पुसेर आउनु भएको छ, भाइ चाहिँ सुत्न गइसक्नु भयो। आज चाहिँ हाम्रो फ्यामिली र रिलेटिभ चाहिँ गेट टुगेदर हो, सबैजनाले इन्जोय गर्दै है, इन्जोय गर्नु भएको छ।
एकदम मिठो भएछ खाना।
हेर्नु है साथीहरू, आज चाहिँ हामी अब सबै सेलरोटी पोलेर पकाएर खाएर है, अब यहाँ यो फेरि अब यो डिनर खानेलाई साग टिपेर मजाले यो अर्ग्यानिक साग टिपेर यहाँ नन्दलाई खुवाउने होइन लक्ष्मी?
हजुर।
ल यता यहाँ पनि छ।
कति राम्रो बनाउनु भएको त साग है।
ए राम्रो छ।
राम्रो, बेसी राम्रो रहेछ।
हो र। ल उता फर्केर भन्नु न, नेपालको जस्तो छ अरे।
नेपालको जस्तो।
तोरीको साग त उसको रायो साग भन्ने हो त।
ए रायोको साग है।
नेपालको जस्तो।
अँ, नेपालको जस्तो, नेपालको भन्दा राम्रो छ है।
ए अलि यता ल्याउनु न
पार्सेको भन्छ नि नेपालमा, पार्सेको साग।
यो पास।
कलिलो के कलिलो।
अँ कस्तो राम्रो लोकल साग छ। अब यो सागसँग
फुल छ र।
यो पनि साग हो।
अँ त्यो फेरि चम्सुरको साग हो के
ए
टाढामा छ।
यो यहाँ नजिक ल्याउनु क्या, ठुलो ठुलो साग। ल है, हाम्रो यो कस्तो अर्ग्यानिक लोकल यो साग होइन, पार्सेको साग। अनि यो फेरि चम्सुरको साग हो यो होइन, यो पनि यस्तो दामी भएछ।
आज डिनरमा।
ल आज हाम्रो दिन यसरी जान्छ। आज अब इभिनिङ टाइम हुन लाग्यो होइन लक्ष्मी है।
हजुर।
अब यो सागसँग मजाले भात खानुपर्छ, तातो पिरो पर्र पर्काएर टक्क बनाएर। ल thank you for watching everyone, bye, have a nice day everyone.
आए यता बिहा।